फाँसी दिन लायकका व्यक्तिहरू, ती व्यक्तिहरू कुनै एनजिओको एक्सपर्टिज बाँडेर अहिले पीडितको नाममा प्रोजेक्ट चलाइरहेको छ। सङ्क्रमणकालीन न्याय यस्तो न्यायको कुरा हो जहाँ यो न्यायमा सर्वपक्षीय सहमति र सबैलाई न्याय हुने खालको न्यायको अपेक्षा गरिन्छ। अहिले सङ्क्रमणकालीन न्याय यति अन्यलपूर्ण अवस्थामा छ कि न आयोगको संरचना बनेको छ, संरचना रहे पनि आयोगका आयुक्तहरू छैनन्, जहाँ उनीहरूलाई फेल्युर भनेर सरकारले नै घोषित गरेर फ्याँकिसकेको अवस्था छ। पीडितहरू रात दिन रोइरहेको अवस्था छ। अहिलेसम्म हाम्रा मान्छेहरू बेपत्ता पारिए, मारिए, यातना पायौँ भनेर भन्नु बाहेक अहिले केही पनि प्रगति सरकारले दिन सक्ने अवस्थामा छैन। म त केमा क्लियर छु भने सङ्क्रमणकालीन न्यायको प्रक्रियाको सवालमा जसरी हामीले न्यायको उत्थान गऱ्यौँ, बैथान गर्न सकेनौँ। सङ्क्रमणकालीन न्यायको सही निकास भनेको मूलत तपाईँको पहिलो कुरा नेपालमा द्वन्द्व किन भएको थियो भन्ने कुराको कारण सबैभन्दा पहिला खोजिनुपर्छ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादमा। आजको बसाइमा हामीसँग द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष भागीराम चौधरी हुनुहुन्छ। सङ्क्रमणकालीन न्यायको विषय कहाँ पुग्यो, पछिल्ला दिनमा के भइराखेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले सङ्क्रमणकालीन न्यायको अवस्था चाहिँ कहाँ पुग्यो आजको दिनमा? यसमा केही प्रगति भयो? यो बिचमा अब पीडित एकातिर, सरकार अर्कैतिर, अन्तर्राष्ट्रिय समुदाय अझै अर्कोतिर फर्किराखेका छन् भन्ने पनि सुनिन्छ। तपाईँहरू त अब पीडितको लिडर पनि, पीडितसँगै सरकारलाई अन्तर्राष्ट्रिय समुदायलाई पनि एक ठाउँमा ल्याउनको लागि भूमिका पनि हुन्छ होला, के भइराखेको छ अहिले?
अहिले सङ्क्रमणकालीन न्याय निकै अन्यलपूर्ण अवस्थामा छ। विशेष गरी सङ्क्रमणकालीन न्याय जुन तौर तरिकाबाट अगाडि बढ्नुपर्ने थियो त्यो तरिकाले अगाडि बढेको अवस्था छैन। खास गरी नेपालको शान्ति सम्झौतापछि 13 वर्षको चरणमा सायदै लाग्छ शान्ति प्रक्रिया विधिवत रूपमा टुङ्गिसक्नुपर्ने थियो र बाँकी रहेका कुरा मात्रै व्यवस्थापकीय पाटोमा सायद पुरा गर्नुपर्ने अवस्थामा अहिले हामी प्रक्रिया नै सुरु नभएको कुराको बहस गर्दैछौँ। किनकि सङ्क्रमणकालीन न्याय यस्तो न्यायको कुरा हो जहाँ यो न्यायमा सर्वपक्षीय सहमति र सबैलाई न्याय हुने खालको न्यायको अपेक्षा गरिन्छ भने राज्यको व्यवहार, पीडितहरूको अपेक्षा र माग, त्यसै गरी अन्तर्राष्ट्रिय समुदायको चासो, तिनटै कुरालाई एक ठाउँमा जोडेर हेर्ने हो भने अहिले सङ्क्रमणकालीन न्याय यति अन्यलपूर्ण अवस्थामा छ कि न आयोगको संरचना बनेको छ, संरचना रहे पनि आयोगका आयुक्तहरू छैनन्, जहाँ उनीहरूलाई फेल्युर भनेर सरकारले नै घोषित गरेर फ्याँकिसकेको अवस्था छ। अर्कोतिर अन्तर्राष्ट्रिय समुदाय पनि यसरी सरकारको व्यवहारलाई निहालिरहेको छ कि अब सरकारले पनि के गर्छ गर्दैन त्यसको आधारमा समर्थन र विरोध गर्छु भनेर त्यही अनुसार उसले स्ट्यान्ड लिएर बसिरहेको छ। पीडितहरू रात दिन रोइरहेको अवस्था छ। अहिलेसम्म हाम्रा मान्छेहरू बेपत्ता पारिए, मारिए, यातना पायौँ भनेर भन्नु बाहेक अहिले केही पनि प्रगति सरकारले दिन सक्ने अवस्थामा छैन।
खास गरेर पछिल्ला दिनमा सङ्क्रमणकालीन न्यायकै नाममा पीडितहरूलाई इन्करेज गर्ने अथवा हिजोका घटनाहरूबाट कसरी न्याय पाउन सकिन्छ भनेर एडभोकेसी गर्ने अथवा विभिन्न नाममा हिजो द्वन्द्वको समयमा आरोपित रहेका व्यक्तिहरू नै आज पीडितहरूका मसिहा बनेर देखा परिराखेका छन्। खास गरेर विज्ञान राज शर्मा, अजित थापा जस्ता पात्रहरू आज पीडितको पक्षमा वकालत गर्दैछन्। यो चाहिँ कस्तो हो? यो कस्तो विडम्बनापूर्ण परिस्थिति छ नि होइन?
अब यो चाहिँ पछिल्लो चरणमा मात्रै मैले थाहा पाएको हो। मैले पनि सुने, देखेँ र मैले विभिन्न सञ्चार माध्यमहरूमा पनि देखेँ, जो हिजो सबैभन्दा ठुलो दोषीको आरोपित अझ सयौँ मान्छेहरूलाई बेपत्ता पार्न, हत्या गर्न र बलात्कार गर्न पछि नपरेका ती हाम्रो भाषामा उनीहरू अपराधी तर अभियुक्त भनिएकाहरू रमेश सुवार र अजित थापा, अहिले उनीहरूलाई राज्यले विभिन्न तरिकाले संरक्षण गरेको त छँदैछ। दोस्रो कुरा, उनीहरूलाई संस्थागत रूपमा नेपाली सेनाले पनि समर्थन र बचाउ त गरिरहेकै छ भने अर्कोतिर फेरि यी केसहरू बाहिर ल्याउँदा हामी पनि भोलि मुछिन्छौँ भनेर हिजोको तत्कालीन विद्रोही माओवादी र अर्कोतिर सत्ता सञ्चालन गर्ने नेपाली काङ्ग्रेस हामी पनि मुछिन्छौँ भन्ने आधारमा उनीहरू पनि विभिन्न तौर तरिकाले अपराधीहरूको संरक्षण गरिरहेको अवस्था त छँदैछ। अझ ती व्यक्तिहरू एकाएक अहिले द्वन्द्व पीडितहरूकै न्यायको सवालमा विज्ञता बाँड्दै हिँडिरहेका छन्।
मलाई लाग्छ ती व्यक्तिहरू कसरी र के विज्ञता बाँड्दै न्यायको परिभाषा कसरी उनीहरू गर्छन् होला, कसरी न्यायको बाटो सिकाउँछन् होला, जबकि द्वन्द्व पीडितले न्यायको परिभाषा या न्याय माग गरिरहेको कुरा त तिनै व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुराको माग गर्दैछ। त्यसको साथसाथै परिपूर्ण न्याय पनि जोडिनुपर्छ भनेको छ। अझ दिगो शान्तिको कल्पनासहित न्याय हुनुपर्छ, जहाँ पीडितको मान सम्मान, इज्जत, प्रतिष्ठा सबै कुरा हुनुपर्छ भनिरहेको छ। तर जहाँ जोसँग न्याय माग्नुपर्ने र पाउनुपर्ने, जसलाई सजाय दिनुपर्ने, अझ ती व्यक्ति भनेका त झन् फाँसी योग्य व्यक्तिहरू हुन्, फाँसी दिन लायकका व्यक्तिहरू, ती व्यक्तिहरू कुनै एनजिओको एक्सपर्टिज बाँडेर अहिले पीडितको नाममा प्रोजेक्ट चलाइरहेको छ। जस्तै नेपाल पिस बिल्डिङ इनिसिएटिभ भन्ने एउटा संस्था रहेछ। त्यो संस्थामा विज्ञान राज शर्मा अरू तपाईँको अजित थापालाई मैले वेबसाइटमा हेर्दा पनि भेटाएँ। उहाँहरू त कन्सल्टेन्ट हुनुहुँदो रहेछ। उहाँहरूको मैले बायोडाटा पनि हेरेँ। बायोडाटामा पनि उहाँहरूले घटना घटाएको, अझ मैले अजित थापालाई नै फोकस गरेर भन्नुपर्दाखेरि उहाँ जुन समयमा सङ्कटकालीन अवस्था थियो 58 59 60को त्यो पिरियडको बेलामा उहाँको बायोडाटाले पनि बताउँछ कि उहाँ त्यही क्षेत्र के अरे त्यही चिसापानी ब्यारेकमै कार्यरत रही मेजरको भूमिकामा बसेर काम गरेको देखिन्छ। र चिसापानी ब्यारेक यस्तो ब्यारेक हो जहाँ हामी पश्चिमको भैरवनाथगढको संज्ञा दिने गरेका छौँ। र त्यो भनेको यस्तो बटशाला थियो, भैरवनाथगढ जसरी बटशालाको रूपमा परिणत थियो त्यसरी पश्चिमको बटशालाको रूपमा चिसापानी ब्यारेक हो। सयौँ मान्छे बेपत्ता छन्। बर्दियाका सारा थारूहरूलाई अझ इगो साधेर बेपत्ता पार्ने काममा रमेश्वर र अजित थापाले नै भूमिका खेलेका थिए। यति धेरै चेलीबेटीलाई बलात्कार गरिएको छ। अझ यस्ता चेलीबेटीहरूलाई जानवरको प्रयोग गरेर पनि बलात्कार गराएको छ। त्यो कुकुर इन्डियाबाट ल्याएर पनि अजित थापाले प्रयोग गरेका थिए। सायद लाग्छ यसभन्दा अगाडि नेपाल म्यागजिनमा पनि आइसकेको छ जुली नामको कुकुर जो मारिसकिएको छ। तर त्यहाँ कुकुर पनि प्रयोग गरेर विभिन्न तौर तरिकाबाट यातनाका ट्रेनहरू, मान्छेलाई दुःख दिने ट्रेनहरू कसरी यिनीहरूले रचना गरेका थिए भन्ने कुरा अस्तिको नेपाल म्यागजिनले पनि प्रश्न गर्छ। भने हामीले भोगेका पीडितहरूको सवालमा
अब त्यस्ता मान्छेहरू चाहिँ पीडितका आज एक्सपर्टिज बनेर द्वन्द्वको खेती गरिरहेछन्, प्रोजेक्ट चलाइरहेछन्, पीडितकै नाममा डलर बटुलिरहेछन्। अब यिनीहरूलाई रोक्ने चाहिँ कसरी?
यसैमा सबैभन्दा ठुलो प्रश्न के हो भने दाताहरू पनि यसका दोषीहरू छन्। कुनै पनि संस्थामा र पीडितको न्यायसँग जोडेर कुन व्यक्ति कसरी र कुन प्रोफाइलको व्यक्ति कसरी काम गर्छ भन्ने कुरा पनि उनीहरूले जानकारी राख्नुपर्छ। भने अन्तर्राष्ट्रिय समुदाय पनि यदा कदा उनीहरू पनि नेपालको शान्ति प्रक्रिया सही तरिकाले समाधान होस् भन्ने चाहँदैनन् भन्ने पनि कता कता लाग्न थालेको छ हामीलाई। हामीले त्यस्तो पनि फिलिङ हुने। तसर्थ धेरै एनजिओ कर्मीहरूमा पनि त्यस्ता घुसपैठ भएर आपराधिक तत्त्वहरू घुसेको हामीले यो पछिल्लो घटनाले अनुमान गर्न सक्छौँ। भने यसभन्दा अगाडि पनि सङ्क्रमणकालीन न्यायको नाममा जसरी डलरको खेतीपाती भएको थियो, त्यो डलरका खेतीपातीहरू डलर प्रयोग गर्ने कुराहरू यसरी नै एक अर्काको विरुद्धमा पनि प्रयोग गरिएको थियो कि अझ पीडितकै न्यायको विरुद्धमा पनि प्रयोग गरिएको थियो कि, त्यसैले पनि सङ्क्रमणकालीन न्याय आजसम्म टुङ्गिएको छैन। एकपछि अर्को ढिलो हुन्छ। मान्छेले जति सक्दो बाहिरबाट डोनेसन ल्याउने यो प्रक्रिया यसरी नै लठालिङ्ग हुँदै गरोस्, हामी प्रोजेक्ट चलाउँदै गरौँ भन्ने मनसायका साथ परियोजना चलाउनेहरू पनि हुन सक्छ। तसर्थ यो सङ्क्रमणकालीन न्यायलाई यसरी गिजो लियो कि नेपालमा तपाईँको बच्चा खेलाए चाहिँ जुनसुकै आफ्नो मनपरी तरिकाले व्याख्या गर्ने, न्यायको विश्लेषण गर्ने, उपायहरू बताउने त्यस्ता एक्सपर्टहरू, त्यही प्रकृतिका एक्सपर्टहरूले त्यसरी नै सुझाव सल्लाह दिएको हुनुपर्छ। तसर्थ सङ्क्रमणकालीन न्याय सही बाटोमा हिँड्न नसकेको हो कि भन्ने हामीले शङ्का गर्ने ठाउँ छ। त्यसैले
अब यो सङ्क्रमणकालीन न्यायको यो संवेदनशील कुरालाई नि जो हिजो आरोपितहरू थिए, यहाँहरू त पीडक भन्नुहुन्छ, कानुनी रूपमा पनि उनीहरू अभियुक्त हुन्, विभिन्न दर्जनौँ अभियोग छन्। अब जस्तै अजित थापाकै कुरा गर्ने हो भने कम्तीमा 12वटा भन्दा एक दर्जनभन्दा माथि त लिखित अभियोग छन् उनीमाथि लागेका। अब त्यस्ता मान्छेहरूले पीडितहरूलाई चाहिँ कस्तो सल्लाह दिन्छन्, कस्तो सुझाव दिन्छन्, त्यो कुन प्रक्रियाबाट त्यो अन्तर्राष्ट्रिय दाताहरूले सहयोग गर्छन्, यो कुराहरूको खोजबिन गर्ने, भण्डाफोर गर्ने दायित्व चाहिँ अब तपाईँहरू कहीँ आइपुग्या हो?
हो, अब हामी खोजी गर्नुपर्छ र खोज्छौँ पनि, किनकि यस्ता अपराधीहरू जहाँ सङ्गठनभित्रै घुसपैठ गरेर पीडितलाई राय सुझाव सल्लाह दिन्छन् भने तिनीहरू त न्यायका बाधक हुन्।
हो, हामीले सङ्क्रमणकालीन न्यायलाई केवल कानुनी न्यायको आँखाबाट मात्रै हेरेका छैनौँ। यो राजनीतिक प्रक्रिया पनि हो, राजनीतिक रूपले यसको बहस थालनी हुनुपर्छ। तर जहाँ पीडितलाई साथमा लिएर न्यायमा पहुँच पुर्याउने सबल सम्मको जुन लेभलमा काम गर्ने व्यक्तिहरू हुन्, ती व्यक्ति भनेको तटस्थ स्वच्छ मान्छे हुनुपर्छ, निष्पक्ष काम गर्ने मान्छे हुनुपर्छ। यो त सङ्घ संस्थाहरूलाई पनि ठुलो प्रश्न हो। राज्यले त गर्ला, राज्यले दमन गर्यो, ऊ आफै अपराधी हो राज्य, र हिजो विद्रोह गर्ने पक्ष पनि आफू अपराधी हो। तर तिनै व्यक्तिहरू जो हिजो आज रिटायर भइसके, ती मान्छे रिटायर भएका मान्छेहरू कुनै न कुनै तरिकाले त्यो ठाउँमा भूमिका त खेलिरहेका छन् नि। अब त्यस्तो ठाउँमा दाताहरूले पनि सहयोग गरेर हुन्छन् फेरि। त्यसैले यसको विरुद्धमा अब द्वन्द्व पीडितहरू पनि आवाज उठाउनुपर्छ र हामी उठाउँछौँ, किनकि यो त हद भयो। त्यस्ता व्यक्तिहरू तपाईँको मानव अधिकारको सुझाव सल्लाह दिँदै अझ सङ्क्रमणकालीन न्यायको उहाँहरूले मानव अधिकार लगायत कुनै पनि कुरामा सल्लाह दिन पाउनुहुन्न भनेका छैनौँ हामीले। तर जो मान्छे आफै पीडक हो, पीडकले के राय सल्लाह दिन्छ, म आफै चकित परिरहेको छु, आफै चकित छु।
व्यक्तिगत रूपमा तपाईँ आफै चाहिँ यस्ता कार्यक्रममा सहभागी हुन पाउनुभयो जहाँ यिनी यस्ता पात्रहरू सहभागी थिए, तपाईँ आफ्नै अनुभव छ केही?
मैले धेरै अगाडि लगभग 5-7 वर्ष अगाडिको कुरा हो, नेपाल प्रहरी र सेनाका मान्छेहरूलाई सिभिल ड्रेसमा भन्नाले अब बिना वर्दीको ड्रेसमा सहभागी गराइएको नेपालगञ्जको एउटा कार्यक्रमको मलाई याद थियो। यदि मलाई त्यति बेला थाहा भएको भए सायद म बस्दिनँ थिएँ होला, तर अन्तिममा कार्यक्रम सकिने बेलामा मात्रै नेपाली सेना र प्रहरीका मान्छेहरू पनि त्यो इन्टरेक्सन कार्यक्रममा आएका रहेछन् भन्ने कुरा मैले थाहा पाएको थिएँ। त्यति बेला आफैलाई नमजा लागेको थियो। तर हामीले उनीहरूसँग संवादै नगर्ने भन्ने हाम्रो त्यो होइन। तर हामीले खोजेको कुरा के हो भने कम्तीमा पनि पीडितहरूको मनोभावनासँग जोडिएर पीडित र पीडकको कुरा एकै ठोलोमा सँगसँगै हुन सक्दैन। हामी प्रक्रिया मिलाएर लेयर लेयरमा अलग अलग छलफल बहस गरेर त्यसपछि उनीहरूलाई नै जवाबदेही बनाउनु छ भने हो स्वाभाविक आरोप लाग्ने मान्छे त मलाई रक्षा गर्नुहोस् त भनिहाल्छ नि। ऊ त भनिरहेको छ, राज्य हिजो राज्यले परिचालन गरेका मान्छेहरू, विद्रोह गर्ने मान्छेहरू त हामी त राजनीतिक परिवर्तनको लागि गरेको हो, हामी त सत्ताको संरक्षणको लागि कर्तव्य पालनाको सिलसिलामा गरेका हौँ भनेर त भन्दैछन्। त्यही भोइस रेज गर्नको लागि त्यही आवाज माथि राखेर पीडितको आवाज दबाउने हिसाबले कसैले कार्यक्रम गर्छ भने त त्यो त स्वीकार्य हुँदैन नि त। तसर्थ त्यस्ता व्यक्तिहरू यो सङ्क्रमणकालीन न्यायको प्रत्यक्ष प्रवेश गर्नु हुँदैन। उनीहरू प्रवेशै गर्ने भए पनि सरकार र राज्यको संयन्त्रसँग जोडेर आफ्ना कुराहरू, आफ्ना सुझावहरू राख्न सक्छन्। दिल गभर्मेन्टले गर्ने हो, डाइरेक्ट फेस टु फेस पीडितसँग सम्बन्ध राख्ने काम भनेको सरकारले हो। तर सरकारसँग उनीहरूले आफ्ना कुराहरू राखुन् भने पीडितलाई नै बेकुफ बनाउने गरी, अझ त्यो त छोड्नुहोस्, त्यो त राज्य सत्तासँग जोडिएका कुराहरू भए, तर कुनै गैर सरकारी संस्था जहाँ पीडितहरूकै प्रक्रियालाई डिरेल गर्ने हिसाबले बिचमा घुसपैठ गर्छ भने त यहाँ त निकै ठुलो अपराधीहरूको जमातले पनि केही न केही भूमिका त खेलिरहेछ नि त।
भनेको पछिल्लो पटक नेपालको सङ्क्रमणकालीन न्यायलाई गिजोल्नमा केही एनजिओहरूको पनि प्रत्यक्ष भूमिका चाहिँ देखियो होइन? यसलाई स्वीकार गर्नु पर्यो।
देखिन्छ। यो एउटा उदाहरण हो, यो एउटा उदाहरण हो, देखिन्छ। र यसभन्दा अगाडि प्रतिशोध साध्ने हिसाबले पनि एनजिओहरूले काम गरेका थिए। म त केमा क्लियर छु भने सङ्क्रमणकालीन न्यायको प्रक्रियाको सवालमा जसरी हामीले न्यायको उत्थान गऱ्यौँ, बैठान गर्न सकेनौँ। हो, जसरी उठान गऱ्यौँ त्यसरी बैठान गर्न सक्ने स्थितिमा जसरी एनजिओले आफ्ना कुराहरू उठाएका थिए, उठाउने तौर तरिका मिलेको थिएन जस्तो मलाई लाग्छ। हिजो हामी कुनै अपराधीलाई एकहोरो ठुन्छौँ भन्ने मात्रै ठुन्छौँ भनेर बहस थालनी गऱ्यौँ, त्यसपछि अपराधीहरू बिच्किए र जहिले पनि पीडितलाई छायामा पारे। स्वभावतः पीडित कति बेला हुन्छ, कमजोर मान्छे नै पीडित हुन्छ नि। यदि हामी बलिया भइदिएको भए त सत्ता नै उल्टाइदिन सक्थ्यौँ। हामी आफै कमजोर छौँ। कमजोरलाई हेप्नको लागि त अब विभिन्न तौर तरिकाहरू अपनाउन सकिन्छ। तसर्थ अब त्यस्ता तौर तरिकाले काम गर्ने एनजिओहरू पनि हिजो पनि सक्रिय थिए होलान् भन्ने कुराको अनुमान अहिले पनि गर्न सकिन्छ भने आजसम्मको मितिमा पनि त्यस्ता एनजिओहरूले काम गरिरहेको अवस्था त भेटियो। त्यो हुँदाखेरि सायदै लाग्छ यसरी सङ्क्रमणकालीन न्यायलाई साँघुरो पार्ने र यो मुद्दालाई दबाउने हिसाबको कोसिस कसैले गर्छ भने त्यो गर्नु हुँदैन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले अन्तिम प्रश्न राखेँ यहाँलाई, अब सङ्क्रमणकालीन न्यायको निकास चाहिँ के? अहिले पनि आयोग पुनर्गठन भएको छैन, सिफारिस समितिका प्रमुख त विदेश भ्रमणमै हुनुहुन्छ, उहाँ कहिले नेपाल फर्किने पनि टुङ्गो छैन। ऐन संशोधनको कुरा एकातिर अलपत्र छ, यहाँहरूले लगातार आवाज उठाइराख्नु भएको छ। अब यसको निकास के होला?
सङ्क्रमणकालीन न्यायको सही निकास भनेको मूलत तपाईँको पहिलो कुरा नेपालमा द्वन्द्व किन भएको थियो भन्ने कुराको कारण सबैभन्दा पहिला खोजिनुपर्छ। त्यहाँबाट थालनी गर्ने हो भने मूलत तपाईँको युद्धको क्रममा युद्ध गर्न पनि पाइन्छ, तर युद्धको क्रममा नीति नियम विपरीत भएका कुनै पनि कार्यहरू छन् भने त्यसको जवाबदेही राज्यले लिनुपर्छ, जवाबदेहिता देखाउनै पर्दछ। त्यसपछि तपाईँको जो यो द्वन्द्वलाई राजनीतिक द्वन्द्वको रूपमा परिभाषित गरिएको थियो, सामाजिक द्वन्द्वसँग परिभाषित गरिएको थियो भने राजनीतिक, सामाजिक र कानुनी न्यायका कुरालाई सँगसँगै लिने गरी पीडितहरूको विश्वास लिनको लागि मूलत पीडितहरूको सहभागिता गराउन जरुरी छ। त्यो जुनसुकै संरचनामा नै हुनसक्छ पीडितको सहभागिता। त्यसपछि कानुनको संशोधनको कुरा, जहाँ यसभन्दा अगाडि बनाइएको कानुन विवादित थियो।